के हो यति धेरै ठुलो छ गाइजहरू, म हेर्छु है त। ओरे गाइजहरू काल्याउ च्याउ, ओरे यत्रो पनि च्याउ हुन्छ त।
गाइजहरू खुट्टामा जुगा छोड्दै छोड्दैन फेरि यार हात यत्रो।
Hello guys, welcome back to my new video. के कस्तो हुनुहुन्छ गाइजहरू हजुरहरू? आशा छ एकदमै सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु।
आज म
फेरि हजुरहरूको सामु उपस्थित भइसकेको छु न्यू भिडियो ल्याएर। आज चाहिँ गाइजहरू म चाहिँ जानेवाला छु स्यालातिर, गोठतिर होइन, जङ्गलतिर भनौँ, मतलब उता लेकतिरको ठाउँतिर जाँदैछु म चाहिँ च्याउ खोज्न। अनि च्याउ खोज्ने अनि बाँसको तामाहरू चाहिँ ल्याउने। हजुरहरूले चाहिँ अगाडि हाइलाइटमा देखेर चाहिँ थाहा पाइसक्नु भएको छ होला के कस्तो भएको छ भन्ने कुरा होइन। अब सो मलाई चाहिँ अहिले थाहा हुँदैन होइन, म चाहिँ जान्छु। त्यहाँ चाहिँ होइन जुगाहरू पनि एकदम धेरै लाग्छ। त्यस पछाडि अब च्याउहरू चाहिँ कतिको पाइन्छ, बाँसको तामाहरू कतिको पाइन्छ, त्यो चाहिँ हजुरहरूलाई म सुरुदेखि यस लास्टसम्म देखाउनेछु। हजुरहरूलाई भिडियो अन्तिमसम्म हेर्दै राख्नु होला। चाहिँ झोलाहरू यसरी आँसी अनि झोला यसरी चाहिँ मैले लगिसकेको छु, रेडी बनाइसकेको छु आफ्नो सामानहरू। ल let's see. So finally guys रेपानीदेखि माथि डौडीकाँडा उक्लेर डौडीकाँडाबाट पनि म क्रस गरेर अगाडि आइसकेको छु। सो यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ यस्तो जङ्गल भिडहरू भएको ठाउँमा आइसकेको छु। यहाँ तल चाहिँ गाइज छैन, नयाँ पानी भन्ने ठाउँ छ, नयाँ पानी डाँडामा आइसकेको छु म। अब चाहिँ गाइजहरू यहाँदेखि अगाडि चाहिँ होइन जङ्गलै जङ्गल, एकदम धेरै जङ्गलहरू चाहिँ छ होइन। अब चाहिँ गाइजहरू अगाडितिर च्याउ पाइने सम्भावना हुन्छ। च्याउ यसपालि चाहिँ होइन समय त जाग्ने समय त यही नै हो, तर जागेको छ कि छैन होइन म हजुरहरूलाई देखाउनेछु। भिडियोलाई हेर्दै राख्नुहोला। यहाँनिर अगाडि चाहिँ मैले होइन पोहोर साल भेटाएको हो, त्यो ठाउँमा चाहिँ जागेको हुनसक्छ है गाइजहरू। गाइजहरू त्यहाँनिर चाहिँ च्याउ पाइएन, यसको मतलब यसपालि च्याउ यति बेला जागेको छैन जस्तो मलाई लागिरहेको छ। यो भने एरिया यतातिर भरि च्याउ लगभग पाइने सम्भावना मैले चाहिँ त्यति देखिरहेको छैन। साउनको 15-16 लगभग भइसक्यो होइन, यति बेला चाहिँ च्याउ जाग्ने समय हो हुन त, तर के छ अलि पछि जाग्छ होला सायद। गाइजहरू यहाँबाट पारी चाहिँ होइन त्यो चाहिँ दुलिया पुरानो ठाउँ हो पल्लोपट्टि। त्यहाँ त्यतातिरको चाहिँ हाम्रो साथीहरू छ क्या, उता काम गर्न जाँदाखेरि चाहिँ सँगै हुन्छौँ हामी, हाम्रो टिमहरू छ। एकदमै मैले चाहिँ सम्झना गर्न चाहेँ, साथीहरूलाई मिस गरेँ। साथीहरूले चाहिँ यो भिडियो हेर्दैछ भने साथीहरू होइन कमेन्ट गर्नु होला। गाइजहरू त्यो बाटोमा चाहिँ मैले च्याउ भेटाएको छु, के च्याउ रहेछ म चाहिँ जाँदैछु है। ल गाइजहरू चम्रिया च्याउ रहेछ, कस्तो छ? ल धेरै दामी छ, राम्रो छ। ल गाइजहरू घर छोडेर जङ्गलतिर हिँड्न मात्रै पऱ्यो क्या अहिलेको समयमा त होइन, केही न केही त भेटिहाल्छ, नभेटिने भन्ने कुरै हुँदैन, खाली हात फर्किन पर्दैन। यता पनि छ। ल यति भयो। ए भगवान् गाइजहरू मैले चाहिँ के देखेँ होइन र, यो के हो गाइजहरू? च्याउ जस्तो छ यार, म के हो यति धेरै ठुलो छ गाइजहरू, म हेर्छु है त। ओरे गाइजहरू काल्याउ च्याउ, ओरे यत्रो पनि च्याउ हुन्छ त, कत्रो च्याउ हो भने क्या। ल आमामामा यत्रो च्याउ कहीँ देख्नु भएको थियो गाइजहरू तपाईँहरूले? दुईवटा तिनवटा छ। ओहो कत्रो हो क्या हुनु पनि यार, यत्रो च्याउ पनि हुन्छ भने। अलिक पुरानो भइसकेको थियो क्या यार। ल हेर्नुहोस् यस्तो छ यो, अनि यो पनि यस्तो छ। यो त झन् कुरै छोडिदिउँ क्या। हेर्नुहोस् च्याउ। ल गाइजहरू, मैले चाहिँ त्यसलाई होइन भाँचेर ट्याक्क पारेर चाहिँ सानो बनाएर चाहिँ झोलामा हालिसकेँ। झोलामै नअट्ने यार, कत्रो च्याउ हो भने। यस्तो अप्ठ्यारो छ गाइजहरू बाटो चाहिँ होइन, कहीँ कहीँ चाहिँ यति अप्ठ्यारो छ कि। यो चाहिँ डौडीकाँडा गएको पानीको लाइन, यस्तो अप्ठ्यारो बाटो छ भने कहीँ त यार। मैले यो च्याउ चाहिँ अलिक अनौठो खालको च्याउ देखेँ है मैले चाहिँ होइन, आजसम्म मैले देखेको पनि थिएन। यो कुन चाहिँ च्याउ होला हजुरहरूलाई केही थाहा छ भने कमेन्ट गर्नु होला। अजिब खालको छ त यार यो त, यार्सा गुम्बाको केही त्यस्तै हो क्या, जडीबुटी खालको अचम्म छ हरियो होइन। अरे गाइजहरू हातमा पनि कलर लाग्दो रहेछ यार, केही पक्कै छ यसमा यार, पक्का कुछ दालमा कुछ काला है। हिँडी राखिदिन्छु, केही धातु खालको रहेछ भने कसैले कमेन्ट गरेर बोलायो भने चाहिँ आएर लिनु पर्ला। गाइजहरू यो च्याउ चाहिँ कुन च्याउ हो है कमेन्ट गर्नु होला। यो चाहिँ बिर्ल्याउ च्याउ भन्छ हाम्रोतिर होइन, यो रुखमा छ कि भुइँमा छ भन्ने यो च्याउ बिर्ल्याउ च्याउ जस्तो लागिरहेको मलाई, हो कि के हो यो? बिर्ल्याउ च्याउ नै हो जस्तो मलाई लाग्छ, तर हो कि होइन यार, झोलामा हाल्छु, खाने भएपछि खाने, नत्र भने फाल्ने। ल गाइजहरू एउटा कुरा, यो च्याउ चाहिँ होइन मैले चाहिँ देख्नमा एकदमै राम्रो जस्तो लाग्यो, मैले चाहिँ टिपिहालेँ, तर के च्याउ मलाई चाहिँ थाहा छैन क्या। मैले चाहिँ कहिले पनि यो चाहिँ खाए जस्तो पनि लागेन होइन, यतातिर धेरै छ, त्यो भएर यो च्याउ चाहिँ मैले छोडिदिएँ है। मैले चाहिँ त्यतातिर पनि छ, मैले चाहिँ यो सुँगेँ होइन, सुँगिसकेपछि यसको स्माइल चाहिँ अलिकति नमिठो जस्तो लाग्यो मलाई, त्यही भएर मैले यहाँ छोडिदिएको छु। गाइजहरू म कहाँ पुगेँ म आफैलाई थाहा नपाउने जस्तो भइसकेको छ क्या यहाँ चाहिँ होइन। यो चाहिँ स्याला म चाहिँ पुगिसकेको छु, तर उता पारी चाहिँ होइन एक ठाउँमा घर देखिरहेको छ मकै लगाएको। यो चाहिँ पुरै गाउँ हुन्थ्यो गाइजहरू पहिला चाहिँ होइन, अहिले यस्तो यस्तो जङ्गल छ यार। हाम्रो जग्गा चाहिँ यहाँनिर हो, यहाँनिर हो जग्गा, उता पारी पनि छ। यो चाहिँ अचम्म छ यार, यहाँ त छिर्नै नसकिने छ गाइजहरू, जङ्गल देख्नु, जङ्गल यस्तो जङ्गल छ। एउटा सानो इमिला मैले भेटाइसकेको छु, यो चाहिँ म खान्छु अहिले। जग्गाहरू यता तलतिर छ, केराको रुख देख्न सक्नुहुन्छ। अरे गाइजहरू खै कता हरायो ती बालापनका क्षणहरू भन्ने जस्तो गाइजहरू, अचम्म छ त यहाँ त, भयङ्कर छ, एकदम गाह्रो छ गाइजहरू। यहाँनिर घर थियो, मैले पहिलाको भिडियोमा पनि हजुरहरूलाई देखाएको थिएँ, कतिले हेर्नु भएको छ कतिले हेर्नु भएको छैन। यस्तै हो हाम्रो गोठ पुर्ख्यौली। ल गाइजहरू हाम्रो जग्गा चाहिँ यस्तो छ, पुर्ख्यौली जग्गाहरू पुरै त्यत्तिकै बाँझो छ। मैले चाहिँ गाइजहरू यो इमिलो पनि कलाइसकेको छु, खान्छु है। ल गाइजहरू यस्तो छ हाम्रो ठाउँ होइन पहिलाको, के गर्ने यस्तै छ। अब चाहिँ गाइजहरू म चाहिँ आइसकेको छु बाँसको रुख नजिक। यहाँनिर छ एउटाको बाँसको रुख, यहाँनिर छ एउटा बाँसको रुख, एउटा बाँसको रुख चाहिँ यता छ। फाइनली म चाहिँ तामा हेर्छु गाइजहरू होइन, बाँसको चुफा छ कि छैन, छ जस्तो त मलाई लागिरहेको छैन, छ होला त, पलाएको छैन क्या यसपालि त यार, छैन छैन। बाँसको चुफा पलाएको रहन्छ गाइज, यसपालि चाहिँ अझै पनि पलाएको रहन्छ। यति बेला पलाउने समय त हो, छैन। गाइजहरू खुट्टोमा जुगो लागे जस्तो छ मलाई। अरे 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 यहाँ देख्न सक्नुहुन्छ जुगो यस्तो हुन्छ यो। गाइजहरू यो जङ्गलहरूमा चाहिँ होइन बालापनमा चाहिँ एकदम घुमेको, घाँस दाउरा ग्वाला गरेको ठाउँ हो। यो ठाउँको चाहिँ यो जङ्गलको आवाजै केही फरक आउँछ क्या होइन। म चाहिँ केही समय एकछिन मौन बस्छु होइन, चराचुरुङ्गीहरूको आवाजहरू तपाईँहरू सुन्नु होला है।
महसुसै केही फरक खालको महसुस हुन्छ क्या, चराचुरुङ्गीको आवाजहरू होइन, जङ्गलमा एकदम शान्त त्यस्तो खालको हुन्छ। सो गाइज म चाहिँ अलिक अगाडि आइसकेको छु। अहिले चाहिँ म यता घारी खोलातिर जाँदैछु। त्यहाँ चाहिँ डौरियाको सागहरू पाइन्छ। डौरिया कतिको छ, पलाएको छ कि छैन होइन, त्यो चाहिँ म हजुरहरूलाई देखाउनेछु। जाँदैछु है त। अहिले चाहिँ जङ्गलै जङ्गल मात्रै छ क्या।
किरो म चाहिँ अब यहाँदेखि जान्छु माथितिर। के लाग्यो यसमा?
गाइजहरू एकदमै गाह्रो छ डौरिया भेटिन।
यहाँ चाहिँ भर्खर भर्खरै कसैले टिपेर गइरहेको छ क्या। यो चाहिँ मैले एउटा चाहिँ भेटाएँ, तर भर्खर भर्खरै कोही टिपेर गइरहेको क्या, त्यही भएर अलि भेटिन चाहिँ गाह्रो पर्ला जस्तो भइरह।
गाइजहरू भर्खर भर्खरै चाहिँ अगाडि कोही मान्छे चाहिँ गइरहेको छ टिप्दै होइन। यहाँ देख्न सक्नुहुन्छ यसरी यो चाहिँ ताजै यसरी यो काट्या पनि छ। यो मान्छे चाहिँ अगाडि गइसकेको छ, मैले चाहिँ थाहा पाइसकेँ होइन। अब त्यत्तिकै गएर चाहिँ फाइदा छैन माथितिर। म चाहिँ गाइजहरू तलतिर लागिहाल्छु।
के हो यो चाहिँ होइन, कति धेरै खतरानाक। अरे यो हो गाइज, यो चाहिँ होइन बाँको हो।
तर म चाहिँ तर्सेको यार देखेर यार, माथिबाट यस्तो खतरा देखिन्छ यहाँ, झन्डै मेरो सातो गयो, साप जस्तै लाग्थ्यो कि मलाई।
गाइज मलाई यहाँ जुकाले टोक्न लागिसक्यो।
यसपालि त केही पनि होइन गाइजहरू, जुको धेरै छैनन् क्या यसपालि त। म चाहिँ अहिले तलको जग्गा भएको ठाउँमा आइसकेको छु। यहाँ चाहिँ तलको हाम्रो जग्गाको अवस्था चाहिँ यस्तो छ। उता पारतिर चाहिँ छ होइन मान्छे बसेको, मकै लगाइरहेको छ। म चाहिँ उता माथि थिएँ अघि, माथिको जग्गा भएको ठाउँमा। अहिले चाहिँ यहाँ तल आइसकेको छु गाइजहरू। अब यस्तो छ अवस्था यहाँको चाहिँ होइन, मान्छे नबसेर पुरै जङ्गल भइसकेको छ। सुन्तलाको रुख हाम्रो बुवाले लगाउनु भएको। अरे गाह्रो छ अवस्था गाइजहरू। यतातिर चाहिँ होइन केराको बगैँचाहरू चाहिँ थियो पहिला चाहिँ, केराहरू कतिको छ है। म चाहिँ केरा हेर्न जान्छु, रहेछ भने काटेर लैजानुपर्छ। केरा चाहिँ यसरी रुखमै होइन बाँदरले चाहिँ खाइदिइहाल्दो रहेछ गाइजहरू। केरा पनि एउटा पनि भेटिएन, पोहोरतिर त भेटिन्थ्यो होइन, यसपालि चाहिँ कति पनि रहन्छ। अब चाहिँ सकिएछ कि लगभग। अब यहाँ चाहिँ होइन अब मान्छेले हेरदेख गर्नु छैन होइन, हुन पनि कसरी हुन्छ त। अब यता चाहिँ अब आशै नगर्दा पनि हुन जस्तो भइसकेको छ यार गाइज। यहाँनिर चाहिँ एउटा घडी छ, त्यो चाहिँ छिपेको छैन। 30सम्म हुन्छ होला गाइज यो चाहिँ। यहाँ चाहिँ ढलेको छ, कसले काटेको रहेछ ल हेर्नु त। केरा चाहिँ यसरी काटेर अब लैदिइहाल्छ कसले होला यो त, को होला यो केरा लिने। अब चाहिँ गाइज म गइहाल्छु सरासर घरतिरै। केराहरू पनि पाइएन होइन, स्याउ पनि खासै यतातिर चाहिँ जाएको रहन्छ, पाइएन। जस अब चाहिँ म सरासर लागिहाल्छु गाइजहरू घरतिर।
गाइजहरू खुट्टामा जुका छोड्दै छोड्दैन फेरि यार हात यत्रो। ल यो चाहिँ यत्रो ठुलो भइसकेको छ यहाँनिरको त खाएर, यहाँनिर खाएर यो चाहिँ ठुलो भइसकेको छ यार।
कसका बाख्रा हो ए बाख्राहरू, कसका बाख्रा हुन्? चिसो पानी एकदम मजा भयो। ल गाइज पानी सानी पिएर अब चाहिँ म लाग्छु बाटो। बाटो चाहिँ एउटा यता छ माथि जाने स्कुलतिर ढल्केर, एउटा चाहिँ यो तलतली जान्छ। सो म चाहिँ रिटेपानी जाने भएर म चाहिँ तलतली गइहालेँ। ट्याङ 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 ट्याङ। यार को भन्दैन। नमस्ते, ग्वाला छौ?
ल गाइजहरू देख्न सक्नुहुन्छ यहाँ गाई गोरुहरू एकदमै निकै नै रमाइलो छ। चारैतिरको डाँडा काँडाहरू गाइजहरू कति धेरै दामी देखिएको, ल हेर्नु त यस्तो दामी छ। फाइनली गाइज म चाहिँ घरमा पुगिसकेँ होइन। मेरो घरमा के गरेर आएको छन् खै कता छन् यहाँ मान्छेहरू। ल बुढी चाहिँ यहाँ सुतिरहेको रहेछ, ठिकै छ होइन। अब म सुत्यो भने चाहिँ अब ड्याङडुङ हान्नात गर्छिन्, आफू सुत्नु छ ठिक छ, सुत तिमी, म चाहिँ दुःख गरिहाल्छु होइन। यहाँ चाहिँ उता म्युजिक बजिरहेको गाइजहरू होइन। मलाई चाहिँ त्यो तेल चाहिँ यहाँ मलाई असर गर्छ, त्यही भएर म धेरै भिडियो खिच्न चाहिनँ। गाइजहरू मैले ल्याएको च्याउहरू चाहिँ म चाहिँ खाली गर्न गइरहेको छु ल है। ल
फारो
ल हेरौँ गाइजहरू, यो ठुलो च्याउ चाहिँ मैले यसरी होइन, यसलाई चाहिँ भाँचेर हालेको थिएँ, सग्लै आँटेन होइन। ल यति यति च्याउ मात्रै आयो। ल गाइज जे होस् यति नै भयो होइन आजको कमाइ। अब बुढी खुसी छौ
एकदम।
एकदम? ल च्याउ ल्याएर यसरी होइन मजाले दिइसकेपछि त अब खुसी नहुने कुरै भएन मजाले अब होइन।
कति ठुलो थियो च्याउ।
ट्याक्क खाने रोटीसोटी बनाएर रोटीसँग च्याउ मजाले। ल त्यही नै गर्नुपर्छ गाइजहरू। ल भिडियो धेरै लामो चौडा नगराउँ। हामी यस्तै भिलेज लाइफस्टाइल भिडियो हेर्नको लागि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर राख्नु होला, साथ सपोर्ट गर्नु होला होइन। भिडियो यस्तै बनाउने मलाई चाहिँ हौसला अझै हुनेछ।
ओए, कति ठुलो थियो।
र फेरि कुनै भिडियोमा फेरि भेटौँला। अहिले चाहिँ छुट्टिन्छु, बाई बाई, जय नेपाल।